काठमाडौंको मुख्य पर्यटकीय गन्तव्य ठमेल र दरबारमार्ग क्षेत्र 24 घण्टा खुलाउने सरकारको अन्तिम तयारी, एक साताभित्र पूर्णता पाउने। कक्षा 12 सम्म शिक्षा निःशुल्क तथा निजी विद्यालयको शुल्कमा कडाई गर्न स्थानीय तहलाई शिक्षा मन्त्रालयको परिपत्र, छात्रवृत्ति कडाईका साथ कार्यान्वयन गर्न उर्दी जारी। र फागुनसम्ममा 1.5 खर्ब बढीको 258 वटा उद्योग दर्ता, ती उद्योगबाट 18,000 बढीले रोजगारी पाउने, 29 अर्ब बढीको विदेशी लगानी स्वीकृत। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वदेशी मात्र नभई विदेशी पर्यटकको समेत भिडभाडले बेग्लै रौनक देखिने काठमाडौंको मुख्य पर्यटकीय गन्तव्य ठमेल र दरबारमार्ग क्षेत्र अब 24 घण्टा खुल्ला हुने भएको छ। सरकारले उक्त क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी सुरु गरेको हो। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले 24 घण्टा व्यापार व्यवसाय सञ्चालन गर्न सम्बन्धित सबै निकायहरू र व्यवसायीहरूसँग बैठक बसी छलफल गरेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबारमार्ग क्षेत्रलाई 24 घण्टा खुलाउन निर्देशन दिनुभएको छ। उहाँको निर्देशनसँगै जिल्ला प्रशासन काठमाडौँले यसको तयारी थालेको हो। ठमेल र दरबारमार्ग 24 घण्टा खुल्ला राख्नका लागि जिल्ला सुरक्षा समितिले सुरक्षा योजना बनाइसकेको जनाएको छ। सोमबार सम्बन्धित निकाय र व्यवसायीहरूसँगको छलफलमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले ठमेल र दरबारमार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी रहेको जानकारी गराउँदै सुरक्षाको पूर्ण प्रत्याभूति दिने र बजार खुलेपछि आउने समस्या र प्रतिक्रियाका आधारमा थप एकीकृत योजना बनाएर कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले व्यापार व्यवसाय सञ्चालनका लागि व्यवसायी र स्थानीयवासीहरू सम्मिलित बजार व्यवस्थापन समिति बनाउने वा भएका समितिलाई जिम्मेवारी दिने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी बस्नेतले व्यवसायीहरूले वस्तु तथा सेवामा दिउँसो र रातिको मूल्य फरक बनाउन नपाउने पनि स्पष्ट पार्नुभयो। उहाँले व्यवसायीहरूले आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन हुने गरी ध्वनि प्रदूषण गर्न नपाउने व्यवस्था गरिने पनि जानकारी दिनुभयो।
अहिले हामी एउटा ढङ्गबाट चलिरहेका थियौँ। अहिले त अब सबै चल्न पाउँदैन थियो, बन्द हुन्थ्यो भनेको थियो होइन। अब त्यो अर्को खालको नियमन थियो। अब त्यहाँ पुरै ओपन भइसकेपछि अब दिउँसो र रातिको मूल्य फरक गर्न पाइँदैन होइन। अरू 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 सामानहरूको पनि, पसलहरूको, अब यी हरेक कुरालाई पनि अलिकति अब ख्याल गरेर जानुपर्ने हुन्छ होइन। ध्वनि प्रदूषण लगायतको जति पनि अब प्रदूषण हुन्छ र त्यहाँ स्थानीय बासिन्दाहरू, विशेष गरी अब घर धनीहरू अनि त्यहाँ होटलमा चाहिँ बस्ने सुत्ने पर्यटकहरूलाई असर नगर्ने गरी यसमा चाहिँ हामी केमा प्रष्ट छौँ भने यो आफ्नो अधिकार उपयोग गर्ने सन्दर्भमा अरूको अधिकारलाई हनन गर्न पाइँदैन भन्ने सिद्धान्तमा हामी जानुपर्छ। हामीले अब साउन्डहरू चाहिँ अब बजाउँदाखेरि म्युजिक, विशेष गरी म्युजिक बजाउँदाखेरि त्यसले चाहिँ पल्युसनको लेभलमा पार्न सक्ने होइन कुराहरूलाई अब ध्यान दिने, त्यसलाई चाहिँ पल्युसन बाहिर नजाने गरी चाहिँ आफ्नो चाहिँ इन्फ्रास्ट्रक्चरहरू तयार गर्ने र ओपन ठाउँमा म्युजिक बजाउँदाखेरि कति बजेसम्म बजाउन उपयुक्त हुने भन्ने चाहिँ सेल्फ व्यवसायीले नै ध्यान दिनु जरुरी छ क्या। यसको लागि कुनै रेगुलेसन छुट्टै गरिरहनु नपरोस् हामीले।
बैठकपछि ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले लामो समयदेखि ठमेलमा 24 घण्टा व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै आएको बताउँदै व्यवसाय र अन्य क्षेत्रले दिएका सुझावहरूको आधारमा आगामी 3 दिनभित्र टुङ्गो लगाउने जानकारी दिनुभयो। उहाँले अबको एक हप्ताभित्र पूर्णता पाउने विश्वास समेत व्यक्त गर्नुभयो।
सुरक्षित र व्यवस्थित तरिकाले चाहिँ ठमेल र दरबारमार्गलाई अहिले पाइलट प्रोजेक्टको रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरूमा आज बृहत छलफल भयो र यसमा केही सल्लाह सुझावहरू विभिन्न साथीहरूबाट आयो। त्यो सल्लाह सुझावहरूलाई फेरि इन्कर्पोरेट गरेर अबको 3 दिनभित्र फेरि यसलाई चाहिँ पूर्ण रूप दिने र यसलाई चाहिँ पूर्ण रूपमा फेरि एउटा निर्णय गर्ने गरी अगाडि बढ्ने आजको हाम्रो फैसला भयो र मलाई लाग्छ अबको छिटै नै एक हप्ताभित्र यसले चाहिँ पूर्णता पाउँछ र अब ठमेल र दरबारमार्गलाई अहिले पाइलट प्रोजेक्टको रूपमा 24 घन्टा व्यवसाय सञ्चालन गर्ने गरी अगाडि बढ्ने चाहिँ आजको निर्णय भएको छ।
यता दरबारमार्ग विकास बोर्डका कोषाध्यक्ष सञ्जय अधिकारीले दरबारमार्गलाई 24 घण्टा खुल्ला गर्न हरेक हिसाबले उपयुक्त रहेको बताउनुभयो। उहाँले 70 मिटरको क्षेत्रफलमा सबै संरचनाहरू तयारी अवस्थामा रहेकाले सरकारले तत्काल 24 घण्टा खुल्ला गर्दा कुनै समस्या नपर्ने पनि बताउनुभयो।
काठमाडौँको सबभन्दा सुइटेबल, धेरै वाइड रेन्ज पनि भएको, लगभग हामी 70 मिटरको चाहिँ फराकिलो बाटो छ। त्यो बाटोमा विभिन्न एक्टिभिटिज गर्न मिल्ने हुनाले अहिले काठमाडौँवासीहरूलाई यसो ह्याप्पेनिङ ठाउँ केही गर्नु पऱ्यो, टाइम पास गर्नु अर्को कुनै पनि त्यस्तो डेस्टिनेसन ठाउँ एरिया छैन जुन चाहिँ दरबारमार्गमा छ। त्यो दरबारमार्गमा चाहिँ एउटा चाहिँ एभ्री नाइट वाकिङ स्ट्रिट जस्तो डेभलप गरेर काठमाडौँवासीहरूलाई इभिनिङमा कहाँ जाने त भन्दाखेरि दरबार घुम्न जाने भन्ने वातावरण बनाउनलाई त्यहाँ इन्फ्रास्ट्रक्चर रेडी नै छ। रेस्टुरेन्टहरू, ब्रान्डेड सपहरू, त्यो जुन चाहिँ इन्फ्रास्ट्रक्चर जुन रोडको साइज छ यो अलरेडी भएको हुनाले यही ठाउँलाई त्यसरी विकास गर्न चाहिँ उपयुक्त देख्दछु मैले।
व्यवसायीहरूले दरबार मार्गलाई 24 घण्टा खुला गरी नाइट वाक क्षेत्र बनाउन सुझाव पनि दिएका छन्। स्थायी रूपमा बसोबास गर्ने उद्देश्यका साथ विदेश जानेहरू बढेसँगै नेपाली नागरिकता परित्याग गर्नेको सङ्ख्यामा पनि वृद्धि भएको छ। परिवारसहित विदेशमा व्यवस्थित बसोबास गर्नका लागि नागरिकता त्याग्नेको सङ्ख्या वर्षेनी बढ्दै गएको हो। मोरङमा चालु आर्थिक वर्षको 8 महिनामा नेपाली नागरिकता परित्याग गर्नेको सङ्ख्या 58 पुगेको छ, जबकि अघिल्लो आर्थिक वर्षमा 18 जनाले नागरिकता परित्याग गरेका थिए। मोरङ प्रशासनले 2066 सालदेखि मात्र नागरिकता परित्याग गर्नेको विवरण व्यवस्थित तवरले राख्न थालेको हो। त्यसयता हालसम्म 184 जनाले नागरिकता त्यागेको प्रशासनले जनाएको छ। गत वर्षसम्म भारतमा विवाह गरी जाने र उतै बस्ने भएकाले नागरिकता परित्याग गर्नेहरू मात्रै हुने गरे पनि यसबाट वर्षमा भने गैरआवासीय नेपाली नागरिकहरूले नागरिकता लिन पाउने भएपछि एनआरएनए नागरिक लिन नेपाली नागरिकता परित्याग गर्नेहरू बढेको हो। एनआरएनएको नागरिकता लिनेहरूमा महिला र पुरुषको सङ्ख्या बराबर रहेको प्रशासनको भनाइ छ।
नागरिकता परित्याग गर्ने लास्ट इयरमा भन्दा करेन्ट इयरमा चाहिँ बढेको छ। दुईवटा कारणहरू छ। करेन्ट इयर लास्ट इयरसम्म चाहिँ कस्तो हुन्थ्यो भने इन्डियामा बिहा गरेर जाने, इन्डियामा बसोबास गर्ने व्यक्तिहरूले गर्थे। अहिले यसपालि चाहिँ एनआरएनको नागरिकता खुलेदेखि एनआरएन नागरिकता लिनको लागि नेपाली नागरिकता परित्याग गर्नै पर्छ, त्यसकारण बढाएको छ। महिला र पुरुष इक्वली छन् अहिले एनआरएन लिने चाहिँ।
वैवाहिक सम्बन्ध, पठनपाठन र रोजगारी लगायतका कारणले जिल्ला प्रशासन कार्यालयमा नागरिकता परित्यागको माग गर्दै निवेदन दिनेको सङ्ख्या बढ्दो छ। विशेष गरी अमेरिका, अस्ट्रेलिया र युरोपियन मुलुक जाने र त्यहाँको नागरिकता लिएपछि नेपालको नागरिकता त्याग्ने गरेको पाइएको कार्यालयले जनाएको छ।
अधिकांश त अब विवाह भएर जानेहरूको सङ्ख्या चाहिँ अलिक बढी छ र केही केही चाहिँ अब स्टुडेन्टहरू जो जानु भएको छ त्यहाँ बस्नु भएको छ, अब केही समय बसेर जसले त्यो नागरिकता पाउनु भएको छ उहाँहरूको पनि सङ्ख्या छ। तुलना गर्दा चाहिँ अविवाहितभन्दा विवाहितहरूको सङ्ख्या बढी छ। र अहिले नागरिकता परित्याग गर्नेहरूको हकमा युरोपतिर जाने बढी अनि अमेरिकातिर, अझ देशकै नामभन्दा अस्ट्रेलिया र अमेरिका गएर त्यहाँको सिटिजनसिप बनाउने, त्यहाँ सिटिजनसिप भइसकेपछि अब भोलि दोहोरो नागरिकता छ भनेर उजुर बाजुर गर्दा उहाँहरूलाई अप्ठ्यारो पर्ने हुन्छ। जब उहाँहरूले युरोपतिरको अमेरिकातिरको सिटिजनसिप पाउनुहुन्छ त्यसपछि आएर नेपालको नागरिकता चाहिँ परित्याग गर्छौँ भनेर स्वेच्छाले आउनुहुन्छ होइन। हामीले पनि उहाँहरूले विदेशको नागरिकता पाइसकेपछि परित्याग गर्ने प्रक्रिया अगाडि बढाइदिन्छौँ। मूलत उहाँहरूले दोहोरो नागरिकता भने भोलि कारवाही नहोस् भनेर उताको नागरिकता पाएपछि यता त्याग्न आउनुहुन्छ।
युरोप, अमेरिका लगायत विकसित मुलुकमा बस्ने मोहका कारण पनि नेपाली नागरिकता परित्याग गर्नेको ग्राफ उकालो लागेको छ। झट्ट हेर्दा सङ्ख्या थोरै देखिए पनि मुलुकभर वार्षिक रूपमा भने करिब 800 बढीले नागरिकता परित्यागका लागि निवेदन दिने गरेको छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक विद्यालयमा निःशुल्क शिक्षा, निजी विद्यालयको शुल्क निर्धारण र छात्रवृत्ति सम्बन्धी गरेको 10 बुँदे निर्णय कार्यान्वयन गर्न स्थानीय तहलाई पत्राचार गरेको छ। मन्त्रालयले सोमबार कानुनमा भएको व्यवस्था भए बमोजिम सार्वजनिक विद्यालयलाई कुनै पनि शीर्षकमा शुल्क उठाउन नदिन निजी विद्यालयको शुल्क निर्धारण गरी 15% सम्म विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था लगायत 10 बुँदे निर्णय कार्यान्वयन गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753 वटै स्थानीय तहलाई पत्राचार गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले यही चैत्र 7 गते सार्वजनिक विद्यालयमा निःशुल्क शिक्षा, निजी विद्यालयको शुल्क निर्धारण र छात्रवृत्ति सम्बन्धीमा 10 बुँदे निर्णय गर्नुभएको थियो। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार सार्वजनिक विद्यालयले भर्ना, मासिक पढाइ, परीक्षा लगायत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्था भए पनि विद्यालयहरूले मासिक शुल्क लिँदै आएका छन्। यस्तै नियमावलीमा 500 जनासम्म विद्यार्थी भए 10%, 800 जनासम्म भए 12% र 800 जनाभन्दा बढी भए कम्तीमा 15%लाई छात्रवृत्ति दिनुपर्ने व्यवस्था भए पनि कार्यान्वयन हुन सकेको छैन। विद्यालयहरूले भर्नाको नाममा पनि जथाभावी शुल्क उठाउँदै आएका छन्। मन्त्री श्रेष्ठले कानुनमा भएको उक्त व्यवस्था नै कार्यान्वयन गर्न सबै स्थानीय तहलाई पत्राचार गर्नुभएको हो।
हाल 12 कक्षासम्म विद्यालय स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने व्यवस्था छ। मन्त्रालयले शुल्क र छात्रवृत्तिको विवरण सम्बन्धित विद्यालयका साथै आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्न पनि स्थानीय तहलाई निर्देशन जारी गरेको छ। चालु आर्थिक वर्षमा 1 खर्ब 55 अर्ब रुपैयाँ बराबरका 258वटा उद्योग दर्ता भएका छन्। उद्योग विभागमा चालु आर्थिक वर्ष सुरु भए यता फागुन मसान्तसम्ममा स्वदेशी र विदेशी गरी 1 खर्ब 55 अर्ब रुपैयाँ बराबरका 258वटा उद्योग दर्ता भएका हुन्। जसमध्ये 32वटा ठुला उद्योग छन् भने मझौला 22 र साना 204वटा उद्योग छन्। ती उद्योगबाट मात्रै 18,153 जनाले रोजगारी पाउने विभागले जनाएको छ। विभागले यो आर्थिक वर्षमा साना 80वटा, मझौला 85वटा र साना 200वटा उद्योग दर्ता हुने लक्ष्य लिएको छ। ती उद्योगबाट 38 अर्ब रुपियाँको विदेशी लगानी प्रतिबद्धता जनाउने लक्ष्य राखेको थियो। तर साना उद्योगको लक्ष्य पुरा भए पनि ठुला र मझौला भने लक्ष्यको न्यून मात्रै दर्ता भएका छन्। विभागमा चालु आर्थिक वर्ष सुरु भए यता फागुन मसान्तसम्ममा 29 अर्ब 13 करोड रुपियाँ बराबरको 253वटा विदेशी परियोजनाले लगानीको प्रतिबद्धता जनाएका छन्। ती परियोजनाहरूबाट 13,169 जनाले रोजगारी पाउने विभागले जनाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 2वटा उद्योगको प्याटेन्ट दर्ता भएका छन् भने 7वटाको डिजाइन दर्ता र 3,813वटाले ट्रेडमार्क दर्ता गरेका छन्। यस्तै 22वटा उद्योगको प्रारम्भिक वातावरणीय परीक्षण भएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले आर्थिक वर्ष 2081-82 भित्र वास्तविक किसानको पहिचान गरी किसान परिचय पत्र वितरण गर्ने तयारी भएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आगामी आर्थिक वर्षको कृषि सम्बन्धी बजेट तथा कार्यक्रम सम्बन्धमा सांसदहरूसँग सुझाव दिन आयोजित कार्यक्रममा मन्त्री शाहले किसानहरूको पहिचान गर्ने, जग्गा वर्गीकरण गर्ने भन्ने विषयमा मन्त्रालयले काम गरिरहेको बताउनुभयो।
हामी चाहिँ अब किसानहरूको पहिचान गर्ने, जग्गा वर्गीकरण गर्ने भन्ने विषयमा हामी दिनरात मिहिनेत गरिरहेछौँ। हुन त म मन्त्रालय सम्हालेको 19-20 दिन, 20-21 दिन भयो होला त्यति। तर किसानहरूलाई पहिचान एउटा किसान परिचय पत्र कम्तीमा हामी यो 80 चलिरहेछ, 81-82 को भित्रमा कम्तीमा किसानहरूलाई एउटा पहिचान गर्ने गरी परिचय पत्र पनि दिइसक्नुपर्छ र त्यो दिने वातावरण नीतिगत रूपबाट हामीले सबैजनाको हामी सहमत हुनुपर्छ। यो मामिलामा सबैजना एकाकार भएर एउटा फौजी टाइपको काम गर्नुपर्छ।
कृषि मन्त्री शाहले सुन्तलालाई राष्ट्रिय फलफुल घोषणा गर्ने तयारी भइसकेको पनि जानकारी गराउनु भएको छ। उहाँले सुन्तलालाई चाँडै नै मन्त्री परिषदबाट पारित गर्न लागेको बताउनुभयो।
जस्तो राष्ट्रिय सुन्तलाको हिसाबले पनि म केही दिनमा मन्त्री परिषदबाट पनि म पास गर्ने प्रक्रियामा पनि लागेको छु। हाम्रो सबै टिम पनि लागेको छ, किनकि नेपालमा सुन्तला एउटा मिठो फलको रूपमा पनि छ। त्यो फल खान पनि सजिलो छ। गाडीमा बस्दाखेरि पनि अब 5-6 जना बसे पनि एउटा एउटा केलाएर पनि काट्न त चक्कु चाहिँदैन, होइन? त्यो हिसाबले गर्दाखेरि राष्ट्रिय फलफुलको हिसाबले पनि लाने म आफ्नो ठाउँबाट प्रयत्न गर्दैछु र त्यो तुरुन्तै क्याबिनेटमा पास हुने भन्ने जानकारी गराउन चाहन्छु।
यस्तै मन्त्री ज्वालाले 2 लाख हेक्टर बाँझो जग्गालाई प्रयोगमा ल्याउन सके कृषि उत्पादनमा वृद्धि ल्याउन सकिने विश्वास पनि व्यक्त गर्नुभएको छ। फलफुलको क्रममा सांसदहरूले भने कृषि नीति परिवर्तन गर्न सरकारलाई सुझाव दिएका छन्। यस्तै कृषि अनुदान लिने गैर किसानहरूलाई तत्काल कारवाहीको दायरामा ल्याउन, कृषिमा उत्पादित वस्तुहरूलाई ठूला सहरहरूमा बजारीकरण गर्ने व्यवस्था गर्न, कृषि प्रवर्धन ऐन ल्याउन ढिलाइ नगर्न, किसानलाई आवश्यक मलको तत्काल व्यवस्था गर्न लगायतको सुझाव दिएका छन्।
आयात र निर्यातमा कस्तो नीति अपनायो भने नेपाली कृषकले बजार पाउन सक्छन्, नेपाली उत्पादन बजारमा बिक्री हुन सक्छ। अस्ति नै कहिले विषादी परीक्षण गर्ने भनेर भनियो, भयो त? किन भएन? त्यसकारण समस्या कहाँनिर छ? मेरो विचारमा कृषिका वास्तविक समस्याहरूलाई हामीले बुझ्न सकेको जस्तो लाग्दैन। अहिले नीति कार्यक्रम र बजेट आउने सन्दर्भमा साँच्चै कृषिको समस्या बुझ्ने हो भने मान्य मन्त्रीज्यू, कृषकलाई सरकारले दिने कम्पेन्सेसन के हो? अस्ति लम्पी स्किनबाट त्यत्रो धेरै किसानहरू एकदम पीडामा परे, मर्कामा परे, राज्यले केही सहयोग गर्यो? कृषि बिमाको नीति ल्याइएको छ, वास्तविक कृषकले त्यो बिमाबाट राहत पाउन सकेको स्थिति छ?
कृषि बिमा प्रशासन सहज छ? त्यसकारण यो सबै कुरालाई हामीले चाहिँ कृषकको सबै खाद्य अखाद्य कृषि क्षेत्रभित्र पर्ने उत्पादन क्षेत्रभित्र कृषि उत्पादन क्षेत्रभित्र पर्ने सबै वस्तुले बिमा पाउने सुनिश्चितता हुनुपर्छ। बिमा प्रशासन असाध्यै सहज हुने व्यवस्था गरिनुपर्छ। कृषकलाई प्राविधिक रूपमा सुझाव दिने असाध्यै सहज प्रणालीको विकास गरिनुपर्छ।
हामी अनुदान दिन सक्छौँ भने वास्तविक किसानले अनुदान पाउनु पर्यो र जो समस्यामा छ उसको समस्यालाई सम्बोधन हुने गरी हामीले व्यवस्था गर्न सक्नु पर्यो। यो कुरामै हाम्रो चाहिँ एक खालको च्यालेन्जिङ छ भन्ने लाग्छ मलाई। त्यसतर्फ म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। आत्मनिर्भर भएका कुराहरूलाई सूचीकृत गरौँ र आत्मनिर्भर हामी यो यो कुरामा छौँ, यसमा हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने एउटा सकारात्मक सन्देश पनि प्रवाह गरौँ। किनभने यसमा चाहिँ तपाईँ उत्प्रेरित गर्ने भनिरहँदा सन्देशहरूले पनि उत्प्रेरणा दिन्छ भन्ने लाग्छ मलाई। त्यसकारण सन्देशहरू प्रवाह गरौँ जुन सन्देशले मान्छेलाई त्यहाँ प्रोत्साहित गर्छ र काममा लाग्नका लागि उत्प्रेरित गर्छ, त्योतर्फ पनि हामी जाउँ। सहरको परिकल्पना गरिरहँदा सहरमा हामीले कृषि व्यवसायबाट उत्पादित कुराहरूलाई कसरी हामीले आज जहाँ कृषि नै पेसा हो भनेर त्यो ठाउँमा हुनुहुन्छ उहाँहरूलाई प्रमोट गर्ने हो भने त्यो सहरलाई त्यो ठाउँसँग कसरी जोड्ने भन्ने कुराको पनि पोलिसी बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
मल चाहियो भन्दाखेरि पनि मल नपाइरहेको अवस्था। हाम्रो देशमा अर्ग्यानिक मलको लागि चाहिँ व्यवस्था गर्न अत्यन्तै जरुरी छ। कृषि मन्त्रालयले चाहिँ त्यहाँनिर कसरी चाहिँ त्यो किसानहरूको चाहिँ उत्पादनलाई चाहिँ हामीले संरक्षण गरेर हाम्रै बजार व्यवस्थापन गर्नुपर्छ। किनभने नेपालमा अहिले जति सुपारी युज भइरहेको छ त्यो सबै बाहिरबाट आएका कुहिएका रस निस्किएका सुपारीहरू हुन्। ओरिजिनल सुपारी चाहिँ यहीँबाट बाहिर तस्करी भइरहेको अवस्था छ, मोरङको बोर्डरबाट, झापाको बोर्डरबाट। अब यहाँहरूले कसरी लिनुभएको छ, तर मलाई चाहिँ लाग्छ त्यसमा हामीले यदि ध्यान दियौँ भने त्यसमा नाफा धेरै छ, देशको अर्थतन्त्र त्यसले पनि एउटा मजबुत गराउँछ भन्ने लाग्छ।
कार्यक्रममा बोल्ने अन्य सांसदहरूले सरकारले किसानलाई प्रोत्साहित हुने गरी आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउनु पर्ने पनि सुझाव दिएका छन्। साताको पहिलो दिन शेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक 17.10 अङ्कले घटेर 2031.55 अङ्कमा झरेको हो। यस दिन होटल र पर्यटन, उत्पादनमूलक, म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचक घटेको हो। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 2.19% बढ्दा लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै 2.25% घटेको छ। यस्तै वाणिज्य बैङ्क, विकास बैङ्क र जलविद्युत समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। नेप्से परिसूचक गत सातादेखि लगातार घट्दै आएको छ। आज नेप्से परिसूचक दोहोरो अङ्कले घट्दा कारोबार रकम पनि 2 अर्ब 48 करोडमा सीमित भएको छ। दिनभर कुल 304 कम्पनीको जम्मा 70,61,000 किता सेयर 2 अर्ब 48 करोड 91 लाख रुपियाँ बराबरमा सीमित भएको हो। आज भएको कारोबार रकम अघिल्लो कारोबारको दिनको तुलनामा 1 अर्ब 82 करोड 39 लाख रुपियाँले कम हो। बिहिबार 1 करोड 85 लाख 52 हजार किता सेयर 4 अर्ब 31 करोड 30 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज गोर्खाज फाइनेन्स लिमिटेड अग्रस्थानमा रहेको छ। कम्पनीको 28 करोड 90 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै शिवम सिमेन्टको पनि 13 करोड 78 लाख रुपियाँको बराबरको सेयर कारोबार भएको छ। यस दिन बोटलर्स नेपाल बालाजी लिमिटेड र सर्वोत्तम सिमेन्टको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। सर्वोत्तम सिमेन्टको सेयर मूल्य कारोबार सुरु भएको दिनदेखि नै सकारात्मक सर्किट लाग्दै आएको छ। 4 दिन अगाडि कारोबार सुरु भएको कम्पनीको सेयर कारोबार पनि उच्च हुँदै आएको छ। आज शिवम सिमेन्ट सर्वाधिक कारोबार गर्नेको दोस्रो सूचीमा छ, जसको दिनभर 13 करोड 78 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन किसान लघुवित्त वित्तीय संस्था लिमिटेड र बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौंको मुख्य पर्यटकीय गन्तव्य ठमेल र दरबारमार्ग क्षेत्र 24 घण्टा खुलाउने सरकारको अन्तिम तयारी, एक साताभित्र पूर्णता पाउने। कक्षा 12 सम्म शिक्षा निःशुल्क तथा निजी विद्यालयको शुल्कमा कडाई गर्न स्थानीय तहलाई शिक्षा मन्त्रालयको परिपत्र, छात्रवृत्ति कडाईका साथ कार्यान्वयन गर्न उर्दी जारी। र फागुनसम्ममा साढे 1 खर्ब बढीको 258 वटा उद्योग दर्ता, ती उद्योगबाट 18,000 बढीले रोजगारी पाउने, 29 अर्ब बढीको विदेशी लगानी स्वीकृत। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,